हेलो
हजुर भन्नुहोस्।
राजेश सर। हेलो,
हजुर को बोल्छ्या?
मेरो नाम किरण हो, म वीरगञ्जबाट बोलिरहेको छु, मुरली। आवाज आइरहेछ
हजुर किरणजी भन्नुहोस् न। हजुर
सर?
आइरहेछ।
वीरगञ्जमा यो के प्रब्लम भइरहेछ?
हजुर को बोल्छ्या? किरण त किरण, को किरण? कहाँ काम गरिसिन्छ, के पेसामा संलग्न होइसिन्छ, परिचय त पुरा दिनुहोस्।
त्यो सबै छोड्नु न सर। किरण, पुरा नाम किरण शाह, बस्न यो
तपाईँ यसरी किन कुरा गर्नुपर्छ म्याम? तपाईँ कुरा गर्ने यो अलिकति ऊ ठिक हो?
मैले हजुरलाई यसरी के भन्नु,
अनि तपाईँ किरण शाह भन्नुभयो, तपाईँले चाहिँ नि सुन्नुहोस् न, एथेन्टिक व्यक्ति हो होइन? नेपालको नागरिक त तपाईँ हामी सबै हो नि, होइन त? अनि तपाईँ यति कडाको साथ प्रस्तुत हुनुको के भन्नु म्याम?
हजुरलाई के जान्नु छ मेरो बारेमा?
यसलाई के सम्झिनु?
कराले बोलिरहेको छैन, म यहाँ परेसान छु।
होइन, तपाईँलाई म सोधिरहेको छु, नेपालको नागरिकले नै मलाई फोन गरे होला म्याम। नेपाली नम्बरबाट फोन गर्नुपर्छ भने नेपालकै नागरिकले नै फोन गरे होला।
हजुर सर, के जान्नु छ तपाईँलाई मेरो बारेमा?
तपाईँले चाहिँ हैजाको विषयमा जान्न खोज्नुभएछ भने एथेन्टिक व्यक्ति हो कि होइन, के हो, मैले पनि त बुझ्नु पर्यो नि त। कि मैले सबैलाई मेरो काम हो, सबै जसले पनि फोन गर्छ मैले सबैलाई यो चाहिँ नि झाडा पखालाको विषयमा बताउँदै हिँड्ने हो होइन?
त्यो त के जान्नु छ तपाईँलाई सर?
तपाईँ हाम्रो शाखामा समन्वय, तपाईँले कम्तीमा चाहिँ नि ल राजेशमान यसरी म यहाँबाट बोलेको फल्ना किरण शाह, म विद्यार्थी हो, म केही हो, एकदम तपाईँ यति जङ्गेर बोल्नुपर्ने त मैले कुनै खास आवश्यकता देखिनँ म्याम।
सर छ नि, तब त बोलिरहेको छु यसरी। अब हजुर सुन्नुहुन्छ तब त बोल्छु नि।
त तपाईँ आउनुहोस् न त सामने, म अफिसमै बसिरहेको छु तपाईँहरूकै सेवामा।
नै सर, पहिला कुरा गर्नु न, अहिले म आउँछु नि हजुर, म धेरै छिटै आउँछु सर, पर अहिले त आउन सक्दिनँ।
होइन, तपाईँ सुन्नुहोस् न,
पहिला मेरो कुरा त सुन्नु, म हजुरलाई फोन किन गरिरहेको छु थाहा छैन। मेरो कुरा सुन्नुहुन्छ तपाईँ कि सुन्नुहुन्न, यति मात्रै भन्नु।
तपाईँको कुरा सुन्नुहोस् न, तपाईँको के कुरा सुन्नु पर्यो?
यही कि तपाईँले ठाउँ ठाउँमा जुन पानीको व्यवस्था दिनुभएको छ पब्लिकलाई, त्यो पानीको वजहले आज कति मान्छे बिरामी छ, कति मान्छे हस्पिटलमा छ।
होइन, तपाईँ मतलब पानीको विज्ञ हो म्याम? पानीबाट हो भनेर तपाईँले कितान साथ भन्न सक्नुहुन्छ?
सर मेरो घरमा 4जना हस्पिटलमा एडमिट छ, सुन्नुहुन्छ कि सुन्नुहुन्न?
तपाईँको घरमा चारजना हुनुहुन्छ त आउनुहोस् न त।
हजुरको वजहले, तपाईँको वजहले, यसको जिम्मेवार तपाईँ हुनुहुन्छ, राजेश मान सिंह हो यसको जिम्मेवार। अब सुन्नुहुन्छ?
तपाईँले कोसँग कुरा गरेर हो? राजेश मानसिंहको नम्बर, राजेश मानसिंहसँग कुरा गरिरहनुपर्छ तपाईँले?
राजेश मान मेयरसँग। हजुर
तपाईँले राजेश मानसिंहसँग कुरा गरिरहनुपर्छ, राजेश मानसिंहले सुनिरहेछ भन्ठानिरहनु भएको छ? मान्छे चिन्नु छैन त्यही सोध्दैछु होइन?
भन्नु,
कोहीसँग पनि यसरी गराउनुहुन्छ तपाईँ? समस्या भने सबैलाई आउँछ, तपाईँलाई पनि आउँछ, सबैलाई आउँछ।
कसरी कराइरहेको छु म तपाईँसँग? सर हजुरलाई मैले सोधेँ, तपाईँले के भन्नुभयो कि म राजेश मानै बोलिरहेको छु।
कुरा गरिराख्नुपर्छ, मैले जान्न खोजेँ होइन? तपाईँलाई कहिले भने तपाईँको एक एक अक्षर सबै रेकर्डिङ हुँदैछ होइन?
फर्स्टमा के सोधेँ? मेरोमा पनि रेकर्डिङ भइरहेछ, मनिर पनि रेकर्डिङ भइरहेछ,
तपाईँलाई चाहिँ तपाईँले जुन हिसाबले कुरा गरिराख्नु भएको छ, तपाईँलाई कुन बेला राजेश मानसिंहले बोल्यो भनेर भनेको छ
मनिर पनि रेकर्डिङ भइरहेछ, हजुरनिर मात्रै होइन।
होइन? त ठिकै छ त। तपाईँले चाहिँ यो धम्कार चाहिँ कुरा गर्नुहुन्छ।
धम्काइरहेको छैन मैले।
तपाईँले राजेश मानसिंहसँग कुरा गरिरहनु पछि कोसँग कुरा गरिरहनु भएको छ तपाईँलाई थाहा छ?
तपाईँ मेयर हुनुहुन्छ यहाँको, वीरगञ्जको मेयर भएर तपाईँले के गर्नुभयो वीरगञ्जको लागि? सप्लाई गर्नुभन्दा पहिला किन चेक गर्नु भएन?
सुन्नुहोस् न, तपाईँ बहस नगर्नुहोस् है, तपाईँ आउनुहोस् यहाँ, केही कुरा गर्नुहोस् भने बहस नगर्नुहोस्, बुझ्नु भएन?
बहस गरि नै रहेको छैन म। आज 10 दिनदेखि हस्पिटलमा एडमिट एउटा मेरै घरको मान्छे हो, अरू घरको मान्छे एडमिट छैन।
तपाईँ कतैबाट चाहिँ सञ्चालित भएर कुरा गरिरहनु के हो?
तपाईँले फोन किन काट्नुभयो सर?
तपाईँले कोसँग कुरा गरेर? तपाईँ कहाँ हुनुहुन्छ? म तपाईँकै आउँदैछु। कहाँ हुनुहुन्छ तपाईँ? तपाईँ श्रीपुरमा कुन ठाउँमा हुनुहुन्छ?
हजुरले फोन किन काट्नुभयो
तपाईँको पेसेन्ट कुन हस्पिटलमा छ? म आफै त्यहाँ पुग्दैछु। तपाईँले भन्नुभयो चारजना तपाईँको पेसेन्ट हस्पिटलमा हुनुहुन्छ।
सर?
तपाईँ त्यो यो मतलब झाडा पखालाको उसले उ गर्दै हुनुहुन्छ। तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले मेडिकलबाट घर आउँदैछु।
तपाईँ कहाँ हुनुहुन्छ? म अहिले तपाईँ भएको ठाउँमा आउँदैछु, त्यही भएर तपाईँलाई लाइन काटेको।
मेडिकलमा थिएँ, मेडिकलबाट अहिले बाहिर निस्किँदैछु। अहिले मेडिकलमै छ मेरो पेसेन्ट,
त्यो तपाईँ मेडिकलमा हुनुहुन्छ भने मेडिकल कति नम्बर बेडमा छ तपाईँको पेसेन्ट? म आउँदैछु, भन्नुहोस् त। गाडी तयार गर्छ त्यहाँ।
19 नम्बर बेड आइसियु।
ल तपाईँ त्यहाँ, म आउँदैछु, तपाईँ त्यहीँ बस्नुहोस्, म पठाउँदैछु त्यहाँबाट सबैजना।
पठाउँदैछु छैन सर, मलाई मेरो कुराको जवाब दिनु। मलाई हजुरसँग क्वेसन गर्नु छ, मलाई सुन्नु छ सर, तपाईँको मुखले मलाई सुन्नु छ।
सुन्नुहोस् न, तपाईँ मसँग सामनेमा कुरा गर्नुहोस्। एउटा कुरा सुन्नुहोस्,
एउटा मेरो घरमा होइन सर, आज 5,000 मान्छे, 600 मान्छे, मैले हजुरलाई केही भनेकै छैन।
तपाईँ मेरो मुखले सुन्नु छ भने सामने सुन्नु होला। तपाईँ अलिकति तरिकाले कुरा गर्नुहोस् है।
हजुरले कसरी कुरा गरिराख्नु भएको छ सर? मैले तपाईँलाई के भने?
होइन, तपाईँले कसरी कुरा गर्ने? तपाईँ कुरा गर्ने तरिका हो
मैले के भने तपाईँलाई कि तपाईँले यसरी भनिराख्नु भएको छ? 500 मान्छे
होइन? तपाईँले चाहिँ यो चाहिँ नि सिधै आरोप लगाएर कुरा गरिराख्नु भएको छ।
आरोप किन लगाउँदैन? पानी कसले सप्लाई गरेको?
तपाईँ त्यहाँ 19 नम्बर बेड ICU, 19 नम्बर बेड आएको छु।
मेयर सिंहले।
मैले भनेको तपाईँ 19 number national medical 19 number bed ICU भन्नुभयो होइन?
हजुर।
ल ठिक छ, राख्नुहोस्।
राख्नु छैन, पहिला मेरोसँग कुरा गर्नु तपाईँ। सर,
आइसियुमा नम्बर को हो त्यो एकचोटि मैले खबर पाऊँ। त्यो चाहिँ मैले चाहिँ त्यहाँ प्रहरीलाई पनि खबर गरेको छु, म पनि आउँदैछु त्यहाँ। त्यो 19 नम्बर बेडमा को हो त्यो पेसेन्ट, त्यसको सम्पूर्ण डिटेल पाउन मलाई है।
सर, म हजुरलाई डिटेल पनि दिन्छु। छ हजुर, मसँग कुरा गर्नु।
होइन डाक्टर साहब, त्यो अलि मलाई अहिले चाहिँ चाँडै उ पाउन।
म हजुरलाई त्यो दिन्छु सर, हजुरसँग मलाई कुरा गर्नु छ।
हस् डाक्टर साहब, हस्, धन्यवाद।
मेरो सन्तुष्टि भइरहेको छैन मलाई तपाईँले सन्तुष्टि दिनु।
म तपाईँ कहाँ कुरा गर्न आउँदैछु। तपाईँ मैले मेडिकलको सुन्नुहोस् न, म निस्किसकेको छु, सुन्नुहोस् न, म तपाईँलाई भेटेरै सन्तुष्टि त्यहाँ चाहिँ नि सबै कुरा गर्छु, चित्त बुझाउँछु। राजुजी एउटा गाडी निकाल्नुहोस्। त्यो चाहिँ त्यहाँ चाहिँ 19 नम्बर आइसियु बेडमा यो के शाह भन्ने बहिनीले एउटा फोन गर्नुभएको छ, किरण। यो चाहिँ गलत कुरा नगर्नुहोस् है तपाईँ चाहिँ नि।
फोन गर्दैछु। साँच्ची हजुरको त्यो के हो
तपाईँको अहिले फोन उठ्छ, भोलि हिजो फोन उठ्दैन।
उमेशजीलाई म बिहानैदेखि फोन गरिरहेको छु सर, हजुरलाई म हिजोदेखि फोन गरिरहेको छु।
तपाईँ गलत कुरा गरिरहनुहुन्छ, तपाईँ धेरै बहस नगर्नुहोस्, राख्नुहोस् अहिले त्यहीँ म आइरहेछु, म त्यहीँ आइरहेको छु।